안녕하세요, नमस्ते। म जेएन शर्मा नेउपाने। आज पनि यहाँहरूलाई जेएन सरको कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको युट्युब च्यानल मार्फत यहाँहरूलाई कोरियन भाषाको सही उच्चारण विधिलाई रिपिटेसन गर्दै अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। आज हामीले एक आपसमा ठोकिँदा हुने उच्चारणको बारेमा रिपिटेसन गर्न गइरहेका छौँ। यदि गसँग ह आयो भने र दसँग ह आयो भने र बसँग ह आयो भने वा जसँग ह आयो भने वा रसँग ह आयो भने वा एक आपसमा ठोकिँदाखेरि के खालका उच्चारण हुन सक्छ भन्ने बारेमा यहाँहरूलाई सजिलैसँग लेख्न गइरहेका छौँ। हेर्नुहोस्, एट फर्स्टमा यदि गसँग ह वा हसँग ग,
के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9806917190।
सामान्यतया हामीले ह तल गएको खण्डमा साइलेन्ट हुन्छ भनेर पढेको भए तापनि अब हामीले गसँग ह वा हसँग ग आयो भने त्यसको उच्चारण चाहिँ ख को रूपमा हामी पढेका छौँ। एकपटक हेरौँ, यहाँनिर अ प्लस इ इ, र प्लस अ र। अहिले हामीले यो बेलामा पढियो भने यति मात्रै पढ्नु पर्यो भने हामीलाई इ र भनिन्छ, किनभने हामीलाई ह साइलेन्ट पढेका थियौँ। ओके, हामीले के पढेका थियौँ? ह भन्ने कुरालाई हामीले साइलेन्ट पढेका थियौँ। अहिले यत्तिकै पढ्नु पर्यो भने हामीले के पढ्नु पर्यो? इ र भन्नु पर्यो, इ र। यहाँनिर ग प्लस ए गे, इ र खे, इ र खे, इ र, इ र खे, इ र खे, इ र खे, यानि कि यसरी है, इ र खे भनेको यसरी हामीले पढ्न सक्छौँ। ओके, यहाँनिर हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ यहाँनिर हसँग ग आएको छ, यहाँ हसँग ग आएको छ, यानि कि ग को लगत्तै ह आयो भने पनि खकै उच्चारण इ र खे खे। छ प्लस अ छ, र प्लस अ र, यत्तिकै ह साइलेन्ट। फेरि पनि यहाँनिर के छ? ह साइलेन्ट भएको छ हैन। यति मात्रै पढ्नु पर्यो भने यहाँहरूले के उच्चारण गर्नु पर्यो? इ र, यानि कि ह साइलेन्ट रहेको छ। इ र खे, छ र ग प्लस ए गे, छ र खे। ओके, हेरौँ त यहाँ पनि छ प्लस अ छ र खे, इ र खे, छ र खे, छ र खे भनेको त्यसरी। ख प्लस उ खु, र प्लस अ र, खु र, खु र, ह साइलेन्ट रहेको छ। फेरि पनि यहाँ हामी के पढ्नुपर्छ? खु र, खु र, ह साइलेन्ट। ग प्लस ए खे गे नभनेर हको लगत्तै ग आएको भएर खु र खे, खु र खे, यसरी त्यसरी अथवा ऊ त्यसरी भन्ने शब्द। यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ इ भनेको यो, छ भनेको त्यो, यदि खु भनेको ऊ त्यो भन्ने शब्दबाट आएको हो। ओके, यहाँहरूलाई सजिलैसँग एकपटक पटक पटक गरेर अहिले हामीले के कुरा पढिरहेका छौँ भन्दाखेरि चाहिँ ग को लगत्तै ह आयो भने वा ह को लगत्तै ग आयो भने उच्चारण गरिरहेका छौँ। यहाँहरूले स्क्रिनसट गर्दै सदैव यो खालको एक एकवटा गर्दै उच्चारण विधिलाई रिपिटेसन गर्नुहोला। एकपटक हेर्नुहोस्, स प्लस आ सा, यसलाई हामीले यत्तिकै पढ्नु पर्यो भने कुनै पनि अक्षरको तल जाँदा ह तल जाँदाखेरि चाहिँ हामीले साउन्डलेस हुन्छ, यानि कि साइलेन्ट हुन्छ भनेर हामीले पढेका थियौँ। यसलाई हामीले स प्लस आ सा, the plus आ दा, यसलाई सादा भन्न पाइँदैन, यसलाई सा था भन्नुपर्छ। हेर्नुहोस् त नियमअनुसार यदि द को लगत्तै ह आयो भने वा ह को लगत्तै द आयो भने हामीले उच्चारण चाहिँ के हुन्छ भनेका छौँ भन्दा थ हुन्छ भनेका छौँ। त्यसो भए साथा, साथा भनेको थुपार्नु। न प्लस आ ना, ह साइलेन्ट छ, अहिले मात्रै पढ्नु पर्यो यसलाई भने ह साइलेन्ट छ, न प्लस आ ना मात्रै यसको उच्चारण भयो। न प्लस आ ना, the plus आ दा होइन, यहाँनिर हामीले नाथा, नाथा भनेको जन्मनु। हसँग ओ, छसँग ओ छो, था, छो था, हेर्नुहोस् त छो था, छो था, मन पर्नु, मन पर्नु यानि कि राम्रो लाग्नु, मन पर्नु वा राम्रो लाग्नु। सजिलैसँग हामीले न प्लस अ न, थ प्लस आ था, न था, न था भनेको पनि राख्नु। ओके, म प्लस आ मा, यसलाई मात्रै हामी पढ्नु पर्यो भने दुईवटा अक्षर कन्सोनेन्टको लगत्तै दुईवटा अक्षर झुन्डिएको छ तल, दुईवटा अक्षर झुन्डिएको बेलामा ग न द र म ब स श्रेणीक्रम अनुसार उच्चारण गरिन्छ भनेर भनेको भए पनि हामीले ह साइलेन्टको रूपमा हामीले पहिले बुझेका थियौँ। अब the plus आ दा दुईटै अक्षर पढ्नुपर्ने देखियो नि त। म प्लस आ मान, मान हको लगत्तै द आएको छ, मान्था, मान्था भनेको धेरै हुनु। क प्लस उ कु, न पनि छ ह पनि छ, यसमा पनि कुन, the plus आ दा कुन्दा होइन, कुन्था, कुन्था भनेको चुडाल्नु। ओके, चुडाल्नु भन्ने मिनिङ हुन्छ, छिनाउनु वा चुडाल्नु भन्ने शब्द हुन्छ भने को लगत्तै ह, यानि कि ब को लगत्तै ह, ब को लगत्तै ह वा ह को लगत्तै ब आएको खण्डमा त्यो बलाई चाहिँ हामीले फ को रूपमा उच्चारण गर्नुपर्ने हुन्छ। ओके, अ प्लस इ इ इप, अहिले मात्रै हामीले पढ्नु पर्यो यसलाई इप भनेर पढ्नु पर्यो। ह प्लस आ हा, इप हाक नभनेर इफाक भन्नुपर्छ। इफाक भनेको भर्ना, एडमिसन। यही बेलामा प्री बेसिक, बेसिक एन्ड एडभान्सका क्लासहरू पनि भर्नाका क्लासहरू सञ्चालन भइरहेका छन्। इफाक भनेको छ एडमिसन है। त्यसैले प्री बेसिक, बेसिक एन्ड एडभान्सका लागि सिधै भर्नाका लागि यदि सम्पर्क गर्न चाहनुहुन्छ भने 9861177276 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ। इफाक नभनेर इफाक। ह प्लस ओ छो छोप, ह प्लस इ he, the plus आदा छोफिदा, बको लगत्तै आएको छ छोफिदा, छोफिदा, छोफिदा साँगुरो हुनु, साँगुरो हुनु वा साँगुरो भएको हुनु। त्यस्तै छ प्लस आ छा, छाप हिदा नभनेर छाफिदा, छाफिदा समाइनु। यो शब्द चाहिँ इनु जस्तो शब्द बनाएको हुन्छ भने यहाँनिर हेर्नुहोस् त, छ प्लस ओ छो, छोप्ता साँगुरो हुनु भन्ने शब्दबाट बनेको मिनिङ हो, साँगुरो हुनु भन्नेबाट। र छ प्लस आ छा, छाप्ता समात्नु भन्ने शब्दबाट छाफिदा बनेको छ। जको लगत्तै ह वा हको लगत्तै ज आपसमा ठोकिँदाखेरि उच्चारण चाहिँ जलाई चाहिँ हामीले छको रूपमा उच्चारण गर्न पर्ने हुन्छ। हेरौँ है त, ख प्लस उ खु र जीमान होइन, यसलाई खुरजीमान भन्न पाइँदैन, यसलाई हामीले खुरछिमान भनिन्छ। खुरचिमान भए तापनि, खुरचिमान त्यस्तो भए तापनि। त्यस्तै गरी हामीले क प्लस ओ को कोत हिदा, कोत हिदा होइन कोछिदा, यहाँ जको लगत्तै ह आएको छ, को छिदा, कोछिदा। कोत्ता भनेको घोच्नु यानि कि घुसाइनु, घुसाइनु वा घुसाएको हुनु। त्यसै अ प्लस इ इ ज तल झरेको त इत, हिदा होइन इच्छिदा, इच्छिदा बिर्सिएको हुनु, बिर्सिएको हुनु। यहाँ पनि हामीले क प्लस ओ को ज कोत्ताबाट शब्द बनाएका थियौँ। कोत्ता भनेको घुसाउनु वा घोच्नु भन्ने शब्द, फ्लक रुल कोत्ता, फ्लकलाई घुसाउनु। त्यस्तै अ प्लस इ इ यसलाई इत्ता, इत्ता भनेको बिर्सनु, इजबरिदाको मिनिङबाट आएको इजबरिदा, इजबरिदा भन्नु र इत्ता भनेको एउटै। यो शब्दबाट हामीले इच्छिदा भन्ने बनाएका छौँ। यदि ग अगाडि आउँदाखेरि, ग अगाडि आउँदाखेरि ख, द अगाडि आउँदाखेरि थ, ब अगाडि आउँदाखेरि फ र ज अगाडि आउँदाखेरि छ उच्चारण भए जस्तै यिनीहरूको आपसमा चाहिँ जुन हसँग ठोकिँदाखेरि हुने उच्चारण चाहिँ यो लेभलको चाहिँ योसँग ह ठोकियो भने पनि ख, दसँग ह ठोकियो भने पनि थ र बसँग ह ठोकिने बित्तिकै पनि फ र जसँग ह ठोकिँदाखेरि पनि छ उच्चारण भएको जस्तै यो टेक्निक मार्फत यहाँले चाहिँ यदि यो उच्चारण विधिलाई रिपिटिसन गर्नुभयो भने पक्कै पनि सजिलैसँग कोरियन भाषाको उच्चारण विधि बुझ्न सक्नुहुन्छ र सोही अनुसार हामी अगाडि बढ्ने पनि जानकारी गराउन चाहन्छौँ।
र सँगसँगै अर्को रसँग ह आयो भनेको उच्चारणको लागि चाहिँ एकपटक स्क्रिनसट गर्नुहोस् र ओके। त्यसै गरी यहाँहरूलाई थोरै एउटा रको लगत्तै ह आयो भने सामान्यतया हामी र तल जाँदाखेरि हामी सामान्यतया ल पढेकै थियौँ, तर हामीले रको लगत्तै ह आएको बेलामा हामीले यसलाई रलाई ओरिजिनलको रूपमा यानि कि हलाई साइलेन्टको रूपमा अथवा हलाई भवेलको रूपमा पनि बुझ्न सकिन्छ। एकपटक पढेर पनि हेर्नुहोस्। अ प्लस य, य, यल, यल। अहिले यसलाई हामीले पढ्नु पर्यो भने यल भन्नु पर्यो। ह प्लस उ हु, यहाँ हु नभनेर रु भन्नु पर्यो कि यसलाई रको रलाई चाहिँ हामीले हलाई चाहिँ भवेलको रूपमा पढ्दाखेरि चाहिँ यरुल, यरुल यानि कि 10 दिन। र मैले तपाईहरुलाई अन्तिममा के भन्न चाहन्छु भने कोरियन भाषाको उच्चारण विधिलाई यदि कोरियन गाइडमा पनि सजिलैसँग लेखिएको कनेक्टिङ विथ जेएन सर सँगसँगै रहेको बुकमा पनि हामीले यो इन्स्टिट्युटबाट वितरण गरिरहेका छौँ र pre basic, basic and advance क्लासहरू पनि रनिङ भइरहेको छ भने यसै लेभलबाट सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने welcome JN sir Korean language institute. अन्त्यमा प्राविधिक क्षेत्रमा लगायतको यो भिडियो बनाउने क्रममा मलाई यसै इन्स्टिट्युटको प्रशिक्षक शालिक सरले जुन टेक्निकल सपोर्ट गर्नुभएको छ, अन्य हिसाबले पनि सपोर्ट गर्नुभएको छ। अन्त्यमा सबैलाई अर्को एपिसोडमा भेट्ने बाचा गर्दै यो क्लास यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमो खोमासुमिदा छेयल सन्सेनी बुटवल ट्राफिक चोक।